आदरणीय सभापति कमरेड, पार्टी केन्द्रीय सचिव एवं सहयोद्धा कमरेड गोकर्ण विष्ट, केन्द्रीय सदस्य कमरेड दिनेश पन्थी, कमरेड कमल श्रेष्ठ, नीलकण्ठ गौतम लगायत पार्टीका अग्रज नेताहरू, कमरेड खड्ग केसी लगायत सबै निर्वाचित जनप्रतिनिधिज्यूहरू, पार्टीका प्रदेश, जिल्ला र मातहत कमिटीका सबै आदरणीय कमरेडहरू, भर्खरै नेकपा एमालेमा प्रवेश गर्नुहुने साथीहरू र यो भव्य र गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू, यहाँहरू सबैलाई पार्टी स्थायी कमिटी र स्वयं मेरो आफ्नो तर्फबाट हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मान्छेको जीवनमा कहिलेकाहीँ ज्यादै खुसीका र गर्वका क्षणहरू आउँछन्। त्यस्तै खुसी र गर्वको अनुभूति मैले आज गरिरहेको छु। यति ठुलो हावाहुरी चल्दा नेकपा एमालेलाई विभाजित गर्ने यति ठुला षड्यन्त्र र चक्रव्यूहहरू रचिँदा यो गुल्मीको पार्टी एकताबद्ध भएर सूर्य चिन्हको पक्षमा, जनताको बहुदलीय जनवादको पक्षमा र एकताको पक्षमा विभाजनको विरुद्ध, विखण्डनको विरुद्ध र मुलुकलाई पछाडि धकेल्न चाहने प्रयासका विरुद्ध चट्टान जस्तो भएर उभिएको छ। आज मैले आफूलाई गुल्मीबाट निर्वाचित, गुल्मीमा कार्यथलो बनाएर अगाडि बढेको कार्यकर्ता हुनुको नाताले एउटा असाध्यै गौरव पनि महसुस गरेको छु। यो गौरवको क्षण प्रदान गर्ने कमरेडहरू सबैलाई म हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सलाम व्यक्त गर्न चाहन्छु। कमरेडहरू, नेपालीमा एउटा उखान छ, मान्छेले बलेको आगो ताप्छन्। झ्याट्ट हेर्दा आज नेकपा एमालेको आगो अलिकति निम्न खोजेको हो कि या अलिकति मधुरो भएको हो कि जस्तो देखिन्छ। हामी सरकारबाट प्रतिपक्षमा धकेलिएका छौँ। 3 वर्ष अगाडि हामीले सुरु गरेको एकीकरणको प्रक्रिया एक किसिमले भङ्ग भएको छ र खुद नेकपा एमाले भित्रबाट पनि केही नेताहरू, केही व्यक्तिहरू बाहिरिनु भएको छ। यति बेला चुलो बलेको छ कङ्ग्रेसको, यति बेला चुलो बलेको छ, आगो बलेको छ माओवादीको। तर ठिक यही बेला कङ्ग्रेस छोडेर आज कमरेडहरू नेकपा एमालेमा आउनुभएको छ, माओवादी छोडेर कमरेडहरू आज एमालेमा आउनुभएको छ। यसले दिने सन्देश के हो? यसले दिने सन्देश भनेको के हो भने नेकपा एमाले प्रतिको आकर्षण यो सत्तामा होला, यसबाट लाभ लिन पाइएला, पार्टी सरकारमा भएको बेला ठेक्कापट्टा मिलाइदिएला र त्यहाँबाट कमिसन लिन पाइएला, राजनीतिक नियुक्ति देला र त्यहाँबाट लाभ लिन पाइएला भनेर होइन। यो पार्टीको नेतृत्वमा यो मुलुकको मुहार बदलिएला, यो मुलुकवासीहरूको अनुहारमा मुस्कान छाउला, समृद्धि आउला, समृद्ध नेपाल, सुखी नेपाली बन्ला, यही भावनाका साथ यो पार्टीप्रति आकर्षण छ। त्यसो भएर पार्टी सत्ताबाट बाहिरिएको बेला आज जसरी साथीहरूले आएर हामीलाई हौसला दिनुभएको छ, आज पार्टी प्रवेश गर्नुहुने सबै साथीहरूलाई म हृदयको गहिराइदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले एकदम ठिक निर्णय गर्नुभएको छ। जिन्दगीको कुनै पनि मोडमा तपाईँहरूलाई साथीहरूले भनिहाल्नुभयो, सोमजीले भनिहाल्नुभयो, रेशमीजीले उता जाउँ भन्नुभयो, गइयो, क्या हो क्या हो भनेर कहिल्यै पश्चाताप तपाईँहरूलाई पर्ने छैन। नेकपा एमाले तपाईँहरूको मनको पार्टीको रूपमा, तपाईँको हृदयको पार्टीको रूपमा आगामी दिनमा अगाडि बढ्नेछ, यो विश्वास मैले तपाईँहरूलाई दिलाउन चाहन्छु। कमरेडहरू, आज हामीले यो कार्यक्रम आयोजना गरिरहेको बेला मैले अघि भने जस्तो राष्ट्रिय राजनीतिमा केही प्रतिकूलताहरू थपिएका छन्। सरकारबाट बाहिरिएर हामी प्रतिपक्षमा छौँ र नेकपा एमालेको विरुद्ध असाध्यै ठुलो घेराबन्दी, असाध्यै ठुलो चक्रव्यूहको रचना गरिएको छ।
आश्चर्यजनक के छ भने सत्तामा भएको पार्टीका विरुद्ध विपक्षीहरूले एलायन्स गर्ने कुरा त स्वाभाविकै हो, किन सत्तासँग शक्ति हुन्छ, उसलाई सत्ताबाट बाहिर आउनुको लागि विपक्षीहरूले गठबन्धन गर्दा त्यसलाई साह्रै ठुलो अनौठो मानिँदैन। आज त नेकपा एमाले सत्ता बाहिर छ, बालुवाटारमा होइन, हाम्रो अध्यक्ष बालकोटमा हुनुहुन्छ। तर तपाईँहरूले देख्नुहुन्छ प्रतिपक्षका विरुद्ध सत्ता पक्षले गठबन्धन गरिरहेको छ र प्रयोग हुनै नपर्ने संस्थाहरू जसले निष्पक्ष भूमिका खेल्नु पर्थ्यो अदालत, जसले निष्पक्ष भूमिका खेल्नु पर्थ्यो निर्वाचन आयोग, जसले निष्पक्ष भूमिका खेल्नु पर्थ्यो सभामुख लगायतका संस्थाहरू समेत प्रयोग गरेर नेकपा एमालेको विरुद्ध एउटा ठुलो चक्रव्यूह सृजना गरिएको अवस्था छ। यो किन भइरहेको छ म एकछिनपछि आउँछु, तर सुरुमै म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेको जीवनमा, नेपाल कम्युनिस्ट पार्टीको जीवनमा यो ढङ्गका धक्का, यो ढङ्गका घेराबन्दी, यो ढङ्गका षड्यन्त्रहरू हाम्रो पार्टीमा हामीले निरन्तर भोग्दै, चिर्दै, त्यसलाई पछार्दै, घेरा तोड्दै हामी अगाडि बढिरहेका छौँ। 50 साल सम्झिनुहोस् त, नेपाली कम्युनिस्ट आन्दोलन उत्कर्षमा पुग्न लागिरहेको बेला जननेता मदन भण्डारी र सङ्गठनका आधार स्तम्भ सङ्गठन विभाग प्रमुख जीवराज आश्रितलाई त्रिशुलीमा खसाएर नेपाली कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने एउटा षड्यन्त्र रचिएको थियो। हामी सबै एकछिन भयानक निराश भयौँ, तर फेरि पनि हामी धुलो टकटकाएर उठ्यौँ, घाउमा बगेको रगत पुस्दै उठ्यौँ र त्यसको 1.5 वर्षपछि भएको चुनावमा नेकपा एमाले सदनको सबभन्दा ठुलो दल बनेर सरकार बनाउने बिन्दुमा आइपुग्यो। त्यो सरकारलाई 9 महिनापछि यस्तै अदालतको षड्यन्त्रबाट विस्थापित गरियो। धेरैले खसी काटेर खाए त्यति बेला, अब एमाले कहिल्यै सरकारमा फर्किने छैन भनेर। तर त्यसको 2 वर्षपछि जब स्थानीय तहको चुनाव भयो, हामी शानदार ढङ्गले कमब्याक गऱ्यौँ। हामीले झन्डै 2/3 सिट हासिल गऱ्यौँ स्थानीय निकायमा। यही जिल्लामा भन्ने हो भने पनि कमरेड कौशल पोखरेल जीविस सभापति सहित हामीले अधिकांश गाविसहरू जित्यौँ। 54 सालमा फेरि पार्टी विभाजित भयो। धेरैले ज्योतिषले जस्तो भविष्यवाणी गरे अब एमाले कहिल्यै फर्किँदैन, तर 56को निर्वाचनमा हामी यही गुल्मीकै कुरा गर्ने हो भने पनि 3वटै निर्वाचन क्षेत्र देशमा बहुमत त आएन हामी, तर पार्टी एउटा सशक्त प्रतिपक्षको रूपमा हामी फेरि फर्क्यौँ। 64 साल पछाडि एउटा यस्तो हावा बग्यो, अब एमालेको अस्तित्व सकियो त जनमोर्चा जस्तो हुन्छ। जे हो प्रचण्ड, जता आखि जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन् भने जस्तो प्रचण्ड नै अन्तिम सत्य जस्तो ठान्दै कतिपय साथीहरू लाग्नु। जातीय पहिचानको हावा चल्यो, अशोक राईजीहरू चलेका नाम चलेका नेताहरू जानुभयो, तर 70 सालको निर्वाचनमा नेकपा एमाले सशक्त ढङ्गले दोस्रो ठुलो पार्टीको रूपमा काङ्ग्रेसको हाराहारी भएर आयो। मैले कमरेडलाई किन निवेदन गरेको खोजेको भने अर्को पनि एउटा सन्दर्भ भनौँ। 2073 सालको साउनमा 9 गते कमरेड केपी शर्मा ओलीको पहिलो कार्यकालमा उहाँको विरुद्ध अविश्वासको प्रस्ताव राखियो। कमरेड केपीले भन्नुभएको थियो त्यति बेला, कहिलेकाहीँ जनताको जनमत र संसदको अङ्कगणितको बीचमा ग्याप हुँदो रहेछ। जनताको हृदयमा म छु, तर यो संसदको अङ्कगणित मेरो पक्षमा भएन, त्यही भएर म राजीनामा दिँदैछु। तर उहाँले उद्घोष गर्नुभएको थियो, तर हेक्का रहोस्, म अब आउने चुनावमा जस्केलाबाट होइन, मूल ढोकाबाट शानदार ढङ्गले फर्किनेछु। त्यसै गरी नै नेकपा एमाले फर्कियो। मैले आरम्भमै कमरेडहरूलाई के भन्न खोजेको हो भने अहिले देखा परेका चुनौतीहरू, अहिले खानु परेको धक्का, अहिलेको घेराबन्दी यी अस्थायी र क्षणभङ्गुर मात्रै हो। शीतको आयु घाम नलाग्दासम्म मात्रै हो।
जब नेकपा एमालेको सूर्य चम्किँदै जानेछ र त्यसको।